Cool exit, knowing very well there's going to be hot work. र त्यसमै हामी अहिले पसिराखेका छौँ। त्यसैले जो जसले जिम्मेवारी ल्याएछ उहाँहरूले राम्रोसँग गरिदिनुहोस् भन्ने हाम्रो चाहना हो र सर्वसाधारणको पनि त्यही चाहना जस्तो लाग्छ।
15 गतेको तयारी थाल्नु, 15 गतेको तयारी थाल्नुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन, अगाडि बढ्नु।
सुन्नुभयो तपाईँले?
पिछले दिनों नेपाल के प्रधानमंत्री माननीय ओली जी ने एक वक्तव्य दिया कि 17 गते को जो आंदोलन है हिंदूवादियों द्वारा, राष्ट्रवादियों द्वारा, तो उस दिन उन्होंने अपने एमाले के कार्यकर्ताओं का आह्वान किया है कि 11 बजे से लेके 2 बजे तक काठमांडू उनके कब्जे में होना चाहिए, उनके अधिकार में होना चाहिए। सोचिए, प्रधानमंत्री होते हुए, एक देश का प्रधानमंत्री होते हुए अपनी पार्टी के कार्यकर्ताओं से गुंडागर्दी करने का आह्वान कर रहा है। अब आपको डरने की जरूरत नहीं है, क्योंकि ये विदेशी मानसिकता के रखने वाला, विदेशी खून का आदमी जो गुंडागर्दी की बात बोल रहा है, अभी हार मान चुका है। देखिए, आदमी की एक प्रवृत्ति होती है, जब वो हार चुका होता है, दिखता है कि हार अब सामने है, तब वो ऐसी भाषा बोलने शुरू करता है। अब गुंडागर्दी उतर आएगा। इसका एक सहयोगी जो चंड है, चंड, ये चंड भी बोला है कि हम नेपाल में हमारी वाईसीएल वहां पर इन लोगों से निपटेगी। तो मैं बता देना चाहता हूं कि नेपाल में तुमको देखने वाला, विदेशियों की औलाद, विदेशी मानसिकता में जीने वाले, माओ की मानसिकता में जीने वालों, मार्क्स और लेनिन की मानसिकता में जीने वालों, तुम लोगों को पूरी नेपाल की राष्ट्रभक्त जनता, नेपाल की धार्मिक जनता, नेपाल का हिंदू, नेपाल का बुद्धिस्ट और नेपाल का किरात, जो अपने जमीन और अपने धर्म की वजूद को बचाए रखने के लिए संघर्ष में है, वो सब देख रहा है। अब ये जान लो, तुम हिंदुओं के बीच, बुद्धिस्टों के बीच और तुम किरातों के बीच और अन्य ही मानता नेपाल के राष्ट्रभक्तों के बीच तुम नंगे हो चुके हो। तुम्हें हर कोई पहचान लिया है। अब तुम्हारी गुंडागर्दी, तुम जो आह्वान कर रहा ना कि 15 गते को 11 बजे से 2 बजे तक काठमांडू हमारे कब्जे में होना चाहिए, शर्म नहीं आती? तुम प्रधानमंत्री की पोस्ट पर, ऑफिशियल पोस्ट पर बैठकर इस तरह गुंडागर्दी की बात कर रहे हो। इसका मतलब तुम हार चुके हो। अब तुम्हें भागने का रास्ता, अपने बचाव का रास्ता ढूंढ रहे हो। बेशर्मो, शर्म करो और चुपचाप अपने विदेशी आकाओं के यहां जाकर के बस जाओ। अब तुम्हें इस धार्मिक धरती पर राष्ट्रभक्तों के बीच रहने का कोई अधिकार नहीं है। खून की नदियां खेलने की तैयारी कर रहे हैं ना, तुमको बहुत चढ़ा चुके, तुम्हारा कोई साथ नहीं दे पाएगा। जब यहां की जनता खड़ी हो रही है, खड़ी हो चुकी है, अब तुम भागने का रास्ता ढूंढो। मिस्टर गोली, बेशर्म कहीं का, ऐसी भाषा एक प्रधानमंत्री, देश के प्रधानमंत्री की कुर्सी पर बैठे हो, तेरे को शर्म नहीं आती इस तरह की भाषा बोलते हुए? मेरे प्यारे भाइयों बहनों, आप लोग जीत की तरफ अग्रसर हो गए हो। वो हार मान चुका है, इसलिए ऐसी भाषा बोलता है। आप लोग निडर होके अपने मिशन में आगे बढ़िए। आप लोगों से इतना ही कहना था। जय नेपाल, जय भारत।
सुन्यो, तपाईँले पनि सुन्नुभयो। यो भन्न खोजेको के त अब
हजुर,
15 गतेको तयारी 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
जसरी यसरी 15 गतेको आन्दोलनलाई युवा सङ्घ उचालेर यसरी काठमाडौँ नै नियन्त्रणमा गर्छु भन्नुलाई यो हिंसा भड्काउने काम गर्नु खोजिरह।
कसरी कुन संस्था।
संसारका कुनै पनि प्रधानमन्त्री यस्ता हुन्छन् संस्थाका, त्यही पनि प्रधानमन्त्री जस्तोले, एउटा कार्यकारी प्रधानमन्त्री जसले राज्य सञ्चालक गर्छ, जसले प्रहरी सञ्चालक गर्छ, आर्मी सञ्चालक गर्छ, छुट्टै आफ्नो गुन्डा टिमलाई काठमाडौँ कब्जामा लिने भनेको सानो कुरा हो। खोइ जनताको स्वतन्त्रता, खोइ जनताको स्वतन्त्रता
त्यही त नि कुरा।
हामी माथि हरण भयो। त्यो समयमा हामीलाई अपहरण गरियो। अब प्रधानमन्त्रीलाई अपहरणको मुद्दा लाउनुपर्छ। जनतामाथि अपहरण गरियो, यो अपहरण हो। कब्जामा भनेपछि कसैलाई पनि हिरासतमा राख्नु भने अपहरण गर्नु हो। पब्लिकले कुनै पनि पब्लिकलाई कब्जामा राख्नु भनेको अपहरण गर्नु हो।
राजावादीले राजा फर्काउने भव्य अनिश्चितकालीन जनआन्दोलन गर्दैछ र गणतन्त्रवादीहरू उत्सव मनाउँदैछन्। मुठभेटको सम्भावना यो, त्यसरी नै बुझौँ।
अफकोर्स यदि प्रधानमन्त्रीले चाहन्छन् भने यो मुठभेडको सम्भावना हो। यसमा चाहिँ है, यदि मुठभेड भयो भने एकजनाको एक थोपा मात्रै रगत बग्यो भने नि प्रधानमन्त्रीले जीवनमा सबैभन्दा ठुलो गल्ती प्रधानमन्त्रीले त्यो बेलामा गर्ने छन्।
होइन, स्थान पनि भागबन्डा गरिएको होला नि त, अथवा गणतन्त्रवादीले उत्सव कहाँ मनाउने र तपाईँहरू
उत्सव मनाउनुसँग कुरा आएन, काठमाडौँ कब्जा भनेको के हो?
15 गते तपाईँहरूलाई अवरोध छ, के छ विकल्प, के छ तपाईँहरूको?
अवरोध तोड्ने, अवरोध तोड्ने।
सक्नुहुन्छ?
अफकोर्स
सेना छ, प्रहरी छ, सशस्त्र छ, शक्ति धेरै छ सरकारको, सक्नुहुन्छ?
हेर्नुहोस्, केपी शर्मा ओलीले 15 गतेको लागि सेना, यतिसम्म कि सेना प्रहरी र यो देशको कानुनलाई अपहेलना गर्नुभयो। अब यहाँ क्वेसन यहाँनिर छ क्या, सेनाले प्रधानमन्त्रीलाई सलाम हान्ने कि नहान्ने, प्रहरीले प्रधानमन्त्रीलाई सम्मान गर्ने कि नगर्ने? किनकि 15 गतेको लागि प्रहरी र सेनाको विश्वास नगरिकन उहाँले आफ्नो दलका गुन्डाहरूलाई विश्वास गरेर काठमाडौँ कब्जामा भन्नुभयो। अब उहाँ कानुनी तयारबाट पनि उहाँ अपराधी घोषित हुनुभयो। उहाँले जनतालाई अपहरण गर्न खोज्नुभयो। उहाँलाई अब अपहरणको मुद्दा, शारीरिक बन्धक मुद्दा, शारीरिक बन्धक, जनताको हिँडडुल
हिंसा नगर, अन्याय नगर भन्दा पनि केपी ओलीको बोली तपाईँहरूलाई विष जस्तो भइरहेछ है।
होइन। कब्जा, कब्जा भने के? कब्जा भनेको के?
होइन,
पत्रकार महाशय कसैलाई होलमा राख्नु भनेको के? त्यो हिंसा हो कि होइन?
तपाईँहरूले कब्जा गर्न पाउने, सरकारले कब्जा गर्न नपाउने?
किन? कस्तो कब्जा? सरकारलाई कब्जा गर्ने भने चाहिँ त्यो स्वतन्त्र अभिव्यक्ति होइन।
होइन, तपाईँहरूले पनि त कब्जा गर्न खोज्दै हुनुहुन्छ नि त।
स्वतन्त्र अभिव्यक्ति सरकारसँग राख्ने माग हो नि त। हामीले ढुङ्गा फोड्छु ऊ गर्छु भने होइन नि त। हामी त बाटामा बस्छु, सुत्छु, सरकारसँग माग गर्छु, छलफलमा जान्छौँ भने हो नि त। तर काठमाडौँ कब्जामा राख्नु र प्रोटोकल हुँदैन, आन्दोलनको प्रोटोकल।
होइन, तपाईँहरूलाई चाहिँ कुन स्थानमा तपाईँहरूले प्रयोग गर्नुहोस्, कहाँनिर भेलाउनुहोस्, कहाँबाट आन्दोलन गर्नुहोस् होला नि त, क्षेत्र त तोकिएको होला नि।
तर
त्यसै गरी सरकारले पनि त त्यो एरिया कब्जा गर्ला नि त, भनाइ त्यता होला।
अनि सरकार होइन, सरकारले कब्जा गर्ने भनेको राज्यको नीति हुन्छ क्या, बुझ्नु भएन?
तपाईँहरू नेगेटिभ नलिदिनुहोस् न।
सुरक्षाकर्मी के को लागि क्या,
अनि त्यो त तपाईँहरूलाई पनि त सुरक्षा चाहियो नि त, तपाईँहरूले पनि पाउने होइन र सेना प्रहरी त तपाईँहरूको पछाडि पनि त लाग्ला नि त।
के को लागि? गुन्डा अनि प्रधानमन्त्रीले त के भन्नु, कब्जा गर प्रोटोकल हुँदैन भने मतलब हान मार काट।
होइन, भनाइ मिस्टेक भयो होला, तर पोजिटिभली बुझिदिनुहोस् न तपाईँले पनि।
अफकोर्स है, देशको प्रधानमन्त्री भएर जे पाए त्यो भन्न मिल्छ? तपाईँको मिस्टेक भयो भनेर मान्छे काट्न मिल्छ?
बुझाइ होला नि त, तपाईँहरूले बुझेको चाहिँ त्यस्तो होला।
होइन, अफकोर्स होइन, अफकोर्स होइन। खुकुरीले हान भनेर आदेश दिने, हानिसकेर होइन मैले बोल्न गलत भयो भन्न मिल्छ?
अब के छ त, तपाईँहरू प्रतिकार गर्नुको लागि रेडी हुनुहुन्छ त? सक्नुहुन्छ?
अफकोर्स
सक्नुहुन्छ?
हेर्दै जानुहोस् न, हेर्नुहोस्, सक्नुहुन्छ सक्नु हुँदैन होइन, हेर्नुहोस् मात्र भनिराखेको छु, हेर्नुहोस्।
अनि 15 गते पनि त, चैत 15 गते पनि त देखेकै हो त। तपाईँहरू सरकारलाई नै चुनौती दिने प्रयास नगर्नुहोस् न भने कि सक्नुहुन्न भने।
हो ठ्याक्कै 15 गते सरकारले जे नीति खेल्यो त्यो नीति नखेलोस् भन्नको लागि अहिले चाहिँ इन्टरनेसनल ह्युमन राइटहरू मोनिटरिङ गर्ने र सबै कार्यकर्ताहरू, विशेष कार्यकर्ताहरूले हिडन क्यामेरा राख्ने, सूक्ष्म क्यामेराहरू राख्ने र प्रत्येकको निगरानी गर्ने भनेर अहिले चाहिँ हामीले त्यसरी सञ्चालित गरिराखेको छौँ। किन
प्रत्येक आन्दोलनकारीलाई हिडन क्यामेरा तपाईँहरूले पर व्यक्तिलाई दिनुहुन्छ।
प्रत्येक होइन, प्रत्येक होइन, त्यो प्रत्येक होइन, त्यहाँ हुन्छन् जो 10-20 जना 10-20 जनाको बिचमा एउटा हिडन क्यामेरा हुन्छ,
तपाईँहरूका जासुस पनि हुन्छन् त्यहाँभित्र।
अफकोर्स भइहाल्छ नि, नहुने कुरै छैन।
तिनले के गर्ने ती व्यक्तिहरूले?
होइन, कुनै घुसपेट आउन सक्छन्, गोली हान्देलान्, ढुङ्गा हान्देलान्, त्यसलाई मोनिटरिङ त गर्नु पऱ्यो नि।
सुरक्षा अन्त मार्ने होइन नि त, खुन बगाएर यो देशमा परिवर्तन गर्ने भने
केपी ओलीले भन्नुभएको छ 11 बजेदेखि 2 बजेसम्म उहाँले टाइम माग्नु भएको छ तपाईँहरूसँग है। तपाईँहरूको त्यस पछाडि हो कि के हो, सँगसँगै हुने हो?
सँगै हो।
सँगसँगै हो।
हामीले 12 बजे आह्वान गरेको छौँ, 11 बजे आउने भनेर आह्वान गरेको छौँ।
तपाईँहरू 11 बजे गर्नुभएको छ तपाईँहरूले पनि, तर जुध्यो नि त फेरि ठाउँ भिन्दा भिन्दै होला।
हजुर हजुर, होइन, उहाँले यसरी थ्रेट दिनुभयो, काठमाडौँ कब्जा भन्नुभयो क्या, बुझ्नु भएन?
भनाइमा मिस्टेक, भनाइमा अलिकति
कस्तो मिस्टेक।
होइन। मैले तपाईँलाई
उहाँले यो कुरालाई एकचोटि होइन मजाले रिपिट गरेर भन्नुभएको छ, निर्देशन पछि आउला, तर काठमाडौँ कब्जामा राख्ने आजैदेखि सुरुवात गरिहाल्नुहोस्, पार्टीको निर्देशन पछि आउला भनेपछि तपाईँ हेर्नुहोस् कति गैर जिम्मेवारी र प्रधानमन्त्रीले,
होइन, 10-10 वर्ष जनयुद्ध गरेर ल्याएको गणतन्त्रलाई नत्र तपाईँलाई सजिलै तरिकाले लौ न त तिम्रो 1-2 लाख अब आयो, तिमीले आन्दोलन गर्यौ, लौ लैजाऊ भनेर 2 लाख जनताले भन्ने बित्तिकै के अरे श्रद्धा सुम्पिन्छन् होला त।
सुन्नुहोस् न, तपाईँलाई म भन्छु 10-10 वर्ष जनताले जनयुद्ध गराएका छन् कि भारतीयले चाहिँ युद्ध गराएका रहेछन् भन्ने कुरा त भारतबाट आएका विभिन्न पत्र पत्रिका, त्यो बेलाको रहेका प्रमुखदेखि लिएर प्रत्येक दिन आइराखेको छ त। अनि त्यो जनआन्दोलन रहेछ कि भारतीय आन्दोलन रहेछ, अमेरिकन एडले गरेको आन्दोलन रहेछ भन्ने कुरो त प्रत्येक अहिलेका अमेरिकाको संसदले, ट्रम्पलेदेखि लिएर भारतका प्रधानमन्त्रीदेखि लिएर भारतका सुरक्षा नीतिहरूले पनि भनिसके त। र 5 बुँदे समझदारी, 7 दलसँग भएको पाँच बुँदे समय के अरे समझदारीमा अपरिहार्य राज संस्था, अपरिवर्तनीय राज संस्था भनेको छ। राज संस्था चाहिँ कहिले पनि परिवर्तन हुन सक्दैन भनेको
यसको मतलब तपाईँहरूको भनाइ चाहिँ हामीले चाहिँ राजा ल्याउनु खोजेको होइन, अमेरिका र भारतले चाहिँ राजा ल्याउनु खोजेको हो भनेर भन्नु होला, भन्नुभयो।
होइन। 5 बुँदे सहमति के भएको थियो? सहमतिलाई कार्यान्वयन गर भन्न खोजेको हो। तपाईँले बुझ्नुभयो? जुन सहमति झुकाउन पाइँदैन, नागरिकलाई झुकाउन पाइँदैन, झुक्काएर ल्याएको गणतन्त्र चाहिँदैन, सहमति अनुसार कार्यान्वयन गर, यो संसदलाई डिजर्भ गर। हामीले के भन्छौँ? यो संसदलाई डिजर्भ गर, होइन?
17 वर्ष भइसक्यो अहिलेसम्म के खोज्या त नि तपाईँहरूले?
आवाज उठाइराखेको छौँ त।
कहाँ थियो त नि तपाईँहरू अहिलेसम्म? कुन दुलोमा लुकिरहेको थियो?
होइन, सुन्नुहोस्, प्रत्येकचोटि यी दलहरूले कहिले संविधान सभा बनेन, हामी गर्छौँ हामी गर्छौँ हामी गर्छौँ भनेर झुक्काइरह्यो नि त जनतालाई। जनता पर्खेर बस्यो नि त, समय दिनुपर्छ, नसुध्रिन्छ कि सुध्रिन्छ कि भन्ने एउटा सुध्रिने मौका दिनुपर्छ, गर्छ कि भन्ने आशामा बसे क्या।
होइन, तपाईँहरूले केपी ओलीलाई तपाईँले चुनौती नै दिने, भाग्नै दिँदैनौ अथवा पक्राउ गर्छौँ, जेल हाल्छौँ भन्ने तपाईँहरू आँट कसरी आउँछ भने?
किन आउँदैन? भ्रष्टाचारलाई जेल हाल्ने आँट आउँदैन
सम्माननीय प्रधानमन्त्री देश नै चलाइराख्नु भएको छ अहिले, 3 करोड जनतालाई ह्यान्डल गर्नुपर्छ, सजिलो छ र प्रधानमन्त्रीको कुर्सीमा बस्नु पनि तपाईँहरू आरोप लाउने?
होइन? उहाँ होइन, सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ, होइन सुन्नुहोस्, सम्मान्य हुनुहुन्छ भने उहाँले अपराध गरेको ठहरेन भने उहाँलाई त कानुन त सबैलाई बराबरी हुन्छ नि त, अहिले जस्तो कानुन तलमाथि हुँदैन नि त, होइन? उहाँ स्वतन्त्र भएर बाँच्न पाउनुहुन्छ।
कानुनै प्रधानमन्त्रीको हातमा अनि तपाईँले कानुन लगाउँछु भन्ने उहाँलाई
हो, त्यो व्यवस्था चाहिएन भन्न खोजेको क्या। कानुन भनेको जनताको हातमा हुनु पर्यो।
हो, त्यही त तपाईँलाई सजिलै दिन्छन् त उनले। तपाईँहरूको आन्दोलन 2 दिनभन्दा 3 दिन टिक्दैन। ल हेर्दै जानु, ल हेर्दै जानु न।
हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
के
तपाईँले के शिक्षक आन्दोलन भन्नुभएको? पार्टीको झन्डा बोकेर आएको शिक्षक आन्दोलन भन्नुभएको?
शिक्षक आन्दोलनले त 30-31 दिन गरेर गए
शिक्षक आन्दोलन भन्नुभएको
होइन? तपाईँहरूको चैत 15 गतिको आन्दोलन पनि त देखेकै हो त, होइन र?
होइन। चैत 15 को
त्यहाँ चैत 15 गतेबाट पनि त तपाईँहरूले अनिश्चितकालीन भनेर घोषणा पनि त गर्नुभएको थियो नि, होइन र?
हो, यदि होइन यदि गोली नचलेको भए, सरकार पक्षबाट गोली नचलाएको भए हाम्रो कन्टिन्यू जान्थ्यौँ नि त।
एक दिनमै तुइयो। अनि यो चैत 15 गते पनि त गोली चल्न सक्छ, तपाईँहरूलाई भत्ताभुङ्गो बनाइन सक्छ, तपाईँहरू पक्राउ गर्न सक्नुहुन्छ।
हामीले 60 दिन 60 होइन, त्यहाँ होइन, त्यहाँपछि त अब त सकिँदैन होइन।
त्यस पछाडि सकिएन तपाईँहरूको।
अब म सुन्नु,
ए भनेपछि अब को इन्डिया, तपाईँहरू चाहिँ घर घर जानुहुन्छ, इन्डियाबाट आएर चाहिँ आन्दोलन गरिदिन्छ नेपालमा।
होइन, न त इन्डियाबाट आउँछ न त जनता घर घर जान्छ। हेर्नुहोस्, किनभने 15 गतेको आन्दोलनपछि यथार्थ सत्य के रहेछ भनेर
अब गोली चल्यो भने के गर्नुहुन्छ त तपाईँहरू?
गोली चल्यो भने झन् उग्र हुन्छ।
कसरी उग्र हुन्छ?
विगतका सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 2045-46 पनि गोली चलेकै हो, 62-63 पनि चलेकै हो होइन।
उग्र हुने होइन, ज्यान बचाउन लाग्ने हो घरतिर।
गोली चल्छ, परिवर्तन
81 चैत 15 मा पनि चलेकै हो।
चलेको,
तर के भयो त्यतिखेर?
तर अबको त्यो बेलाको गोली चलाएर अहिलेको गोली चलाइमा फरक हुन्छ। अब गोली चलाइयो भने के हुन्छ?
पहिला प्रहरीले चलायो, अब चाहिँ सेनाले चलाउँछ भन्नुहोस् न।
सेना मौन बस्छ, सेना कसैको पनि हुँदैन, सेना जनताको हुन्छ। हेरिराख्नु
एक दिन आन्दोलन गर्दा त कर्फ्यू लाग्यो, त्यहाँनिर सेना परिचालन भयो।
होइन।
तपाईँहरू यो अनिश्चितकालीन घोषणा गर्दै हुनुहुन्छ तपाईँहरूको।
कर्फ्यू लगाउनुको कारण के थियो भने त्यहाँ आगजनी भएको थियो, जनताको ज्यान धन नाश होला होइन, त्यसमा चाहिँ कुनै अरू मान्छेहरू आएर फाइदा लुट्लान् भन्ने कारणले कर्फ्यू लगाएको हो, बुझ्नु भएन। अब तपाईँले हेर्नुहोस् 15 गते, त्यो 15 गते जुन तयारी थिएन कि एउटा तयारी बिनाको आन्दोलन पनि भएको थियो एक किसिमले।
राजा ल्याउने ल्याएरै छाड्ने हो तपाईँले, होइन?
आएरै छाड्छन् कि यो देशका देवी देवता होइन, यो जगत, यो माटो, जनता सबैले राजालाई ल्याएरै छाड्छन् कि, मैले होइन, तपाईँहरूले होइन कि, माटोले ल्याउँछ कि, यो माटोले ल्याउँछ कि,
माटोले माग्यो, कथाले माग्यो, होइन?
यस माटोले ल्याउँछ।
तपाईँ बलिदान पनि दिन तयारी, होइन?
अफकोर्स सुन्नुहोस्, ब्रिटेनमा त अझ के डर लाग्दो भयो थाहा छ? राजा देशै छोडेर परदेशमा अर्को देशमा गएर बसेका थिए, बुझ्नु भएन? त्यहाँबाट चाहिँ ल्याए पनि हाम्रो देशमा त हाम्रै देशमा छ कि, बुझ्नु भएन? यो हालत नहोस्, ब्रिटेनमा मरिसकेको होइन, मरिसकेको व्यक्तिलाई पनि खाल्टोबाट खनेर ल्याएर फेरि जनताको अगाडि झुन्डाएर राखे होइन, त्यसरी नै त्यो गर्न नपरोस्, त्यति चाहन्छु म।
धम्की हो कि सुझाव, सल्लाह सुझाव के हो?
सल्लाह र सुझाव हो, यो धम्की होइन।
प्रधानमन्त्री जस्तो व्यक्तिलाई तपाईँले सल्लाह र सुझाव भन्न मिल्छ, सल्लाह दिन मिल्छ?
ल्यान्डक दोर्जेको एकचोटि कहानी पढ, कथा पढ, आत्मा आलोचना पढ भन्न चाहन्छु म हाम्रो प्रधानमन्त्रीलाई।
होइन? यस्तो हो क्या, ल मानौ तपाईँहरूले 2 लाख जनता काठमाडौँमा ओह्राल्नुहुन्छ होला, हो?
2 लाख तपाईँ के ख्यालखाल गर्दै हुनुहुन्छ?
ल कति लाख? 5 लाख?
5 लाख।
ल 5 लाख निकाल्नुहुन्छ। 2 करोड 91 लाख समथिङ जनता छन्, 2 लाख 5 लाखले भन्दैमा सत्ता सजिलै परिवर्तन हुन सक्छ? 3 करोड जनता ओर्लिनु पर्ने होइन।
तपाईँ यो देशमा भोट कति कति खस्छ? प्लिज कृपया, भोट कति खस्छ?
भोट त थोरै थोरै नै घट्छ, खस्छ।
अनि त्यति भोटले यो देशको राज्य चल्छ भने होइन, 5 लाख जनता उठेर होइन परिवर्तन गर भन्दाखेरि परिवर्तन हुँदैन। 5 लाखको परिवार कति हुन्छ? इन्टु बाई 5 इन्टु बाई 10 गर्नुहोस् त, 5 इन्टु बाई 10 गर्नुहोस् त, 5 करोड हुन जान्छ। यहाँ त 3 करोड मात्रै जनता छ, बुझ्नु?
5 लाख भन्यो कतिजना शहीद हुनुपर्ने?
एकजना पनि शहीद हुनुपर्ने
किन हुनु पर्दैन? तपाईँहरूको एक दिनको आन्दोलनमा शहीद हुनुपर्छ दुई दुईजना भने तपाईँहरू अनिश्चितकालीन आन्दोलन गर्दा झनै ठुलो चर्को चैत 15 गते भन्दा त तपाईँहरूले झनै चर्को गर्न खोज्दै हुनुहुन्छ।
होइन। त्यो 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 होइन, हो त्यो बेलामा इन्टरनेसनल मोनिटरिङ थिएन होइन, अब इन्टरनेसनल मोनिटरिङ राखेका छौँ होइन। राज्यले ऊ गरे पनि भोलि यस्तो हुन्छ है, यो नहोस् है प्लिज प्रधानमन्त्री, आर्मीले तपाईँको टाउको माथि गन नराखोस्, यति भन्न चाहन्छु। यो अहिले मैले एउटा खुलासा गरेँ, नेपाल आर्मीको चिफ अफ कमान्डले प्रधानमन्त्रीको टाउकोमा गोली राखेर होइन आर्मी हिरासतमा नराख्नु, यति भन्न चाहन्छु म, यति भन्न चाहन्छु
आर्मी हिरासतमा नराखुन्।
सम्मानित प्रधानमन्त्रीलाई, त्यति भन्न चाहन्छु।
आर्मीले तपाईँहरू
हेरिराख्नुहोस्, हेरिराख्नुहोस् प्लिज प्लिज।
15 गतेदेखि नै कर्फ्यू लाग्दैछ यहाँ, 15 गतेदेखि नै सेना परिचालन हुँदैछ।
हो त्यो कसलाई थाहा छ? मैले भनिहालेँ, प्लिज प्रधानमन्त्रीज्यू, यस्तो बुढेसकालमा अवस्थामा बिरामी मान्छे होइन आर्मी हिरासतमा तपाईँ बस्नु नपरोस्।
तपाईँहरू विरुद्ध क्या, तपाईँहरू विरुद्ध तपाईँहरूले हिंसा मचाउँछ कि होइन, तोडफोड गर्छ कि तपाईँहरूले?
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो मन्दिरमा बसेर म बोलेको छु नि होइन, प्लिज प्रधानमन्त्रीज्यू तपाईँ बिरामी हुनुहुन्छ, दिनमा 40वटा ट्याब्लेट खानुपर्छ, हजुरबा जस्तो मान्छे होइन आर्मी हिरासतमा जानु नपरोस्। त्यसैले बेलैमा बुद्धि पुऱ्याएर जनताको माग अनुसार,
तपाईँहरूको यो आन्दोलनमा बाह्य शक्तिको पनि निकै ठुलो हात छ भनेर भन्छन् नि।
बाह्य शक्ति मलाई थाहा छैन, जनताको हात छ, माटोको हात छ, देवी देवताको हात छ, दैविक शक्ति छ, जनताको शक्ति छ, माटोको माग छ, यति भन्छु।
हर चिजले अहिले राजामा आएको छ।
Yes,
तर
everyone is asking kingdom of Nepal. सबैले नेपाल राज संस्था सहितको नेपाल हुनुपर्छ भनेको छ।
सजिलै है मुखले बोल्नु, तपाईँहरू त है मुखले सजिलै तरिकाले बोलिदिनुहुन्छ है।
यथार्थमा हुन्छ पनि त्यही क्या, त मुखले त मैले सत्य सजिलै बोलेको थिएँ नि, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, यिनीहरूलाई जीवित लास बनाउँछन्, त्यो दुर्गा रवि भन्दा मलाई तपाईँहरूले नै चुतिया बनाउनु भएको थियो, भए त सजिलै बोलेको थिएँ त मैले। सीताजाल मर्ने बित्तिकै पितृदोष छ प्रचण्डको, एक वर्षभन्दा सरकार के अरे रहँदैन भनेर सजिलै बोलेको थिएँ त, भयो त। रविलाई 4 महिनाभन्दा त टिक्दैन, भोलि यिनीहरूले नै जेल हाल्छ रविज्यू तपाईँलाई, प्लिज बी केयरफुल भनेको थिएँ त।
दुर्गा प्रसाईलाई जन्मकैदको माग गरिएको छ, तपाईँको दुर्गा प्रसाई बिना आन्दोलन चल्दैन भन्नुहुन्छ तपाईँहरू।
होइन, दुर्गा प्रसाईले लाखौँ दुर्गा प्रसाई जन्माइसके, दुर्गा प्रसाई छुट्टै निस्किँदैछ।
अब जनता कति आउने हो त?
अब यो व्यवस्थै रहँदैन भनेपछि यस्ता
राजा दुर्गा प्रसाई चाहिँ राजाको पालामा निक्लिन्छन् भन्नुभयो
यो व्यवस्थै रहँदैन भनेपछि त सत्य निरूपण आयोग गठन हुन्छ।
भनेपछि राजा आइसक्यो, रवि सबैलाई निकाल्नुहुन्छ तपाईँहरू।
ए बाबा मैले भने होइन, सत्य निरूपण आयोग गठन हुन्छ। सत्य निरूपण आयोगले निर्दोष व्यक्तिहरू लाई दोषी बनाएर राजनीतिक मुद्दामा जतिलाई थुनेको छ नि त्यो सबै छुट्ने, दुर्गा त्यसैमा छुट्नेवाला छ।
राजावादीहरू निक्लिन्छन्, गणतन्त्रवादीहरू थुनिन्छन् भन्नु खोज्नु भएको तपाईँले?
होइन, गणतन्त्रवादी हुँदैन कि यो देशमा गणतन्त्रवादी नै छैनन् क्या, भ्रष्टाचारीहरू थुनिन्छन्, अत्याचारीहरू थुनिन्छन्, होइन, गणतन्त्रवादी छैनन्। बिचरा जनतालाई नभन्नुहोस् न।
17,000ले बलिदान दिएर ल्याएको गणतन्त्र हो तपाईँ कस्तो वादी छैन भन्नु?
बलिदान गराइयो विभिन्न झुटो आश्वासन देखाएर, अब ती लाटा जनता छैनन् क्या, अबको जनताले बुझिसके।
17,000 जनताको बलिदानलाई नमान्ने भन्ने तपाईँ कस्तो मान्छे?
ए बाबा 17,000 जनता कस्ता जनतालाई लाटा बनाएको थिए, कस्ता जनतालाई भेडा बनाएको थिए भन्ने त तपाईँले देख्नुभयो त। अबको जनता त्यो छैनन् क्या, युग अर्को छ, बुझ्नु भएन, युग अर्को छ। त्यसैले युग अनुसार अब चल्छ, समय अनुसार परिवर्तन हुन्छ। यो यसपालिको परिवर्तन हुन्छ हुन्छ हुन्छ, 1 2 3 हुन्छ।
यही 15 गतेदेखि सुरु भयो।
अफकोर्स
तर राजेन्द्र लिङ्गदेनले त जम्मा एक हप्ताको लागि मात्रै काठमाडौँमा आऊ, एक हप्ताभित्रै सत्ता परिवर्तन गर्न सक्छौँ भनेर भन्छन्। राजा फाल्नलाई 19 दिने आन्दोलन गर्नु पर्यो, तोडफोड गर्नु पर्यो। एक हप्ता आन्दोलन गरेर तपाईँलाई सजिलै सत्ता सुम्पिदिन्छन्?
बुद्धिमानी हो भने एकै दिनमा दिन्छन्,
कसरी दिन्छन्?
बुद्धिमानी हो भने एकै दिनमा दिन्छन्।
कसरी दिन्छन्?
त्यो बेलाको मार्क्स देख्छन् जनताले, साँच्ची नै चाहिएर छ भन्छन्, होइन। संसदलाई रिजर्भ एकदमै प्रधानमन्त्रीलाई, अहिलेको प्रधानमन्त्रीलाई एकदमै सजिलो छ है। हेर्नुहोस्, सरकार रिजर्भ गरिदियोस्, होइन, सम्मानित बसोस्, कुनै पनि एउटा जनताको निर्णयमा एउटालाई चुनाव गर्ने मौका दियोस्, चुनाव गरोस्। चुनावमा जनताले जे माग गर्छ यथार्थ सत्य के रहेछ त्यो भएपछि न ढुङ्गा मुढा गर्नु पऱ्यो, न आन्दोलन गर्नु पऱ्यो, न उहाँ दोषी ठहर्यो। पछि कानुनी तहमा होइन, कसैले भ्रष्टाचार गरेर छ, कसैले अपराध गरेर छ, दोषी ठहरिन्छ, जेल जान्छ।
पछिल्लो समय अमेरिकाको राष्ट्रपतिको हातमा पनि नेपालका राजाको फोटो देखियो, होइन? कुनै सार्वजनिक स्थानमा फोटो नै देखाएको अवस्था हामीले देख्यौँ। यो सत्य तथ्य के हो यो हामीलाई चाहिँ थाहा भएन,
यथार्थ सत्य हो।
सत्य नै हो।
डोनाल्ड ट्रम्पले आजसम्म नेपालीको बारेमा, एउटा राजाको बारेमा बोल्नुभयो र अर्को यही भ्रष्टाचारी करप्टेड लिडर भनेर भन्नुभयो। करप्टेड लिडर भन्नुभयो भने रेस्पेक्टेड किङ भन्नुभयो। Respected and corrupted there has a different meaning क्या, रेस्पेक्टेड एन्ड करप्टेड
यसको मतलब भित्रभित्र राजा आइसकेका छन्, तपाईँहरूले नेपालमा मात्रै मिलाउन बाँकी हो, बलिदान दिन बाँकी हो कुलदेवतालाई।
हो। कानुनी होइन, कानुनी रूपमा सिग्नेचर गराउनु मात्रै बाँकी, त्यति मात्रै बाँकी। राज संस्था आइसक्यो।
होइन, अघि पनि भनिहालेँ, फेरि भने, कुलदेवतालाई रगत पनि चढाउनु पर्ने होला नि त। अनि पार्टीका कुलदेवताहरूलाई के
कस्तो रगत छ, कुन पार्टीका कुलदेवता, पार्टी नै रहँदैनन् भन्दैछु त।
यो व्यवस्था परिवर्तन गर्नलाई
अब त्यो त समयको माग अनुसार के चढाउनु पर्छ के चढाउनु पर्दैन, होइन। बलि चढ्छन् चढ्दैनन्, होइन,
अस्ति दुईजनाको बलि दियो,
सोलीमा जान्छन् जाँदैनन्, त्यो उनीहरू आफै जानुन्, होइन। हामी बलि नदिउँ, बलि दिनु हुँदैन भन्ने पक्षका हौँ।
मागेपछि तपाईँले पनि दिन तयार
देशले रगत चाहिए होइन, मलाई बलि चढाऊ भन्ने त छँदैछ नि त। देशले रगत मागे मलाई बलि चढाऊ, बलिमा जानुपर्छ, तयार हुनुपर्छ।
तयार हुनुहुन्छ तपाईँ पनि।
हो, मेरा हजुरबाउहरू तयार भएर यो देश जीवित गरेका हुन्।
अब तपाईँहरूले जुन ओलीको अभिव्यक्तिको विषयलाई लिएर मानव अधिकार कहाँ पनि जानुभयो,
मानव अधिकारका मात्रै होइन, इन्टरनेसनल कोर्टमा जान्छौँ, यो मुद्दा दायर पनि हुन्छ, प्रहरीमा पनि दायर भइसक्यो।
प्रहरी
अब सर्वोच्च अदालतमा पनि दायर गर्छौँ, 35 दिनको म्याद हुन्छ, 35 दिनभित्रमा हामी गर्छौँ, होइन। प्रधानमन्त्रीले गुन्डागिरी गर्नु भएन, मानव अपहरण भयो, शरीर बन्धक अपहरण, शरीर बन्धक, सङ्गठित अपराध, होइन, सहित मानव अधिकार हननको मुद्दा लाग्छ उहाँलाई।
तपाईँ मुद्दा हाल्नुहुन्छ। तपाईँहरू उसमा जानुभएको थियो के अरे प्रहरी हेडक्वार्टर नक्सालमा पनि जानुभयो पत्र लिएर तपाईँहरू, त्यहाँबाट कस्तो खालको जवाफ आयो?
हो गयो, होइन,
तपाईँहरूले उसमा मानव अधिकारमा
गयौँ,
पनि जानुभएको छ, त्यहाँबाट एउटा प्रेस विज्ञप्ति त अब जाहिर भयो।
मानव अधिकारमा गयौँ,
त्यहाँबाट नक्सालबाट चाहिँ तपाईँहरूलाई कस्तो खालको सुझावहरू आयो?
नक्सालबाट कुनै पनि प्रतिक्रिया आएको छैन, पत्र बुझियो र यो अनुसार सूक्ष्म रूपले हामी बुझ्नेछौँ, कानुनी उसमा के छ त्यो अनुसार अघि बढ्छौँ भन्नुभएको छ। अब न्यायालय जान्छौँ, न्यायको ढोका गर्छौँ, इन्टरनेसनल कोर्ट जान्छौँ क्या हामी,
होइन, हेर्छौँ भन्नुभयो कि माथिबाट अब कुलदेवताबाट कस्तो खालको निर्देशन आउँछ त्यही अनुसारले चल्छौँ भन्ने आयो?
होइन। त्यो त उहाँहरूले भन्नै सक्नुहुन्न, उहाँहरूले त एउटा साम्पातिक दिने हेर्छौँ भन्नुभयो, त्यति मात्र हो,
आशा छ त तपाईँहरूलाई?
छैन छैन। तर इन्टरनेसनल ल, इन्टरनेसनल कोर्ट
प्रहरी मेरो साथी भन्छ अनि तपाईँहरूले विश्वास नगर्ने?
होइन होइन होइन। अब त्यसको लागि स्वतन्त्रता हुनुपर्छ क्या। प्रहरीमा पनि स्वतन्त्र कहाँ छ? चेन अफ कमान्ड छ, होइन। एउटा मन्त्रीको झुन्ड प्रहरी हुनु भएन। त्यही भएर अब प्रहरी स्वतन्त्रताको लागि पनि यो लडाइँ हो, होइन। प्रहरीले आफ्नो अधिकार आफैले युज गर्न पाउनु पर्यो, होइन, त्यो पाएका छैनन्। अहिले सरकारको जोतमतमा हेर्नुहोस् त, सम्मानित एउटा मेरै कुलको, होइन, व्यक्ति प्रहरी आइजिबी बाध्य भएर झुटो बोल्नु परेको छ, झुटो वक्तव्य दिनुभएको छ। उहाँले हृदयले चाहेर होइन क्या।
अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई चाहिँ कुन कुन पार्टीले साथ समर्थन गर्दैछ? हुन त माओवादीले तपाईँलाई गर्दैन, एमाले गर्दैन, कम्युनिस्टले तपाईँलाई गर्दैन, काङ्ग्रेसले चाहिँ मौन छन्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा मौन छन्। अब यी साना पार्टीहरूले अब अथवा राप्रपा अथवा बालेन, हर्क अनि अर्का हाम्रो गोपी हमाल, उहाँहरूबाट साथ समर्थन होइन, त्यहाँ कुन कुनबाट कहाँ कहाँबाट तपाईँहरूलाई सहयोग हुँदैछ?
तपाईँले भनिहाल्नुभयो, सबै सम्पूर्ण देशभक्त, राष्ट्रप्रेमी, राष्ट्रवादी विश्वमा भएका सबै नेपालीले साथ र समर्थन दिँदैछ, साथ र समर्थन दिँदैछ।
जताततैबाट तपाईँहरूलाई समर्थन छ।
हो,
विदेशबाट पनि आयो युवा,
ठुलो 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 हिस्सामा अझै आउन बाँकी नै छ।
आन्दोलनकै लागि आयो कि परिवर्तनकै लागि आयो कि अथवा
हो, परिवर्तनकै लागि आए, आउँदै पनि छन्, होइन, आउँदै पनि छन्। हेर्दै हेर्दै जानुहोस्, काठमाडौँबाट बाहिर जाने गाडीहरू खाली खाली र काठमाडौँ भित्रिने गाडीहरू प्याकका प्याक आउँछन्, गएर बसपार्कमा बुझ्नु होला। अहिले पनि
युद्ध सुरु त हुने होइन 15 गतेदेखि?
युद्ध होइन, परिवर्तनको सुरुवात हुन्छ। युद्ध भनिँदैन यसलाई, परिवर्तन भनिन्छ।
होइन, सरकार पक्षबाट पनि कब्जा, तपाईँहरू पक्षबाट पनि कब्जा भनिसके पछाडि
होइन, सरकार पक्षबाट कब्जा भनेर सरकार पक्ष भनेको
अहिलेको सरकार।
होइन, नेपाली काङ्ग्रेसले साथै नदिएपछि सरकारै हुँदैन, होइन। अनि जब सरकार नभएपछि रिजर्भको सरकारमा त्यसरी चाहिँ ऊ नै हुँदैन त। यो एउटा प्रधानमन्त्रीको लागि एउटा यत्रो ठुलो नेपाल प्रहरी र नेपाल आर्मी जस्तो सम्मानित संस्थाले, होइन, जनतामाथि दबाब गर्दैन।
हस्, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अहिले तपाईँलाई हेरिराख्नु भएका दर्शकहरूलाई?
यो देशको जय होस्, एक थोपा रगत नबगोस् र सबैजनाको सचेतना भए र सत्यको पक्षमा गए।
जय।
जय देश।